नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले देशको स्वाधीनता र जनताको सार्वभौमिकता रक्षार्थ सर्वहारा वर्गीय नेतृत्वमा देशभक्त जनसेना निर्माणको वस्तुगत आवश्यकता बढेको बताएको छ। आइतबार काठमाडौँमा नेपाली जनता समक्ष देशभक्तिपूर्ण संस्कृति निर्माणको सशक्त आह्वान गर्दै पार्टीले हालै आयोजना गरेको मेची महाकाली देशभक्त जनसांस्कृतिक अभियान सफलतापूर्वक सम्पन्न भएको बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष गोपाल किराँतीले यस्तो बताउनु भएको हो। नेपाली सेना र प्रहरी सरकारी फौज भएकाले सरकारको निर्देशनमा रहनुपर्ने उक्त पार्टीको भनाइ छ। अध्यक्ष किराँतीले मोहन वैद्य र नेत्र विक्रम चन्द्र विप्लवसँग कार्यगत एकताको लागि छलफल भइरहेको पनि स्पष्ट पार्नुभयो। आफ्नो पार्टी एमसीसी र सीमाको विषयमा 10 दलीय मोर्चामा आबद्ध रहेको बारे उहाँले जानकारी दिनुभयो।
निर्वाचन उपयुक्तको कार्यनीति र महान जनविद्रोहको रणनीतिमा अघि बढ्नुपर्छ। नेकपा माओवादी केन्द्रको उपरोक्त ऐतिहासिक अभियानमा सक्रिय सहयोग गर्ने मित्रहरू र शुभेच्छुक सबैमा आभार प्रकट गर्दै विभिन्न स्तरमा जारी देशभक्त जनसांस्कृतिक अभियानद्वारा कठोर देशभक्त जनसंस्कृति निर्माण आन्दोलनमा जुट्न नेपाली जनसमक्ष पार्टी केन्द्रीय समिति जोरदार आह्वान गर्दछ। साथै कोरोना भाइरस विरुद्ध ऐक्यबद्धता जाहेर गर्दै हात मिलाउने प्रचलन अन्त्य गरी पार्टी अभिवादनमा लाल सलाम र सामाजिक शिष्टाचारमा नमस्ते सेवा र जोजोलोपा अख्तियार गर्न पार्टी पङ्क्ति र समर्थक जनसमुदायमा हार्दिक आग्रह गर्दछ।
कार्यक्रममा सो पार्टीका महासचिव कर्णजित बुढाथोकीले आन्तरिक तथा बाह्य हस्तक्षेप आफ्नो पार्टीले स्वीकार्न नहुने स्पष्ट पार्नुभयो।